नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज हामी म्याथको ट्रिगोनोमेट्री अन्तर्गत लङ क्वेसनहरू लिएर आएका छौँ। सो हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ टेबल कसरी फिल गर्ने है, साइन एङ्गल अथवा टेन एङ्गल, कस एङ्गलको भ्यालु कसरी निकाल्ने है, त्यो चाहिँ सिकेका छौँ। र सर्ट क्वेसन पनि हामीले गरेका छौँ केही हदसम्म। केही डिफिकल्ट क्वेसन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है, मैले भिडियो बनाएर हाल्ने कोसिस गर्नेछु। ओके, सो आज चाहिँ हामी ट्रिगोनोमेट्रीबाट कम्पलसरी आउने एउटा लङ क्वेसन जो चाहिँ 4 मार्क्सको आउँछ त्यो चाहिँ हामी यहाँ गर्न गइरहेका छौँ है। ट्रिगोनोमेट्रीको लङ क्वेसनबाट 4 मार्क्सको कम्पलसरी क्वेसन आउँछ र त्यहाँबाट कस्ता कस्ता खालका क्वेसनहरू आउन सक्छन् र तिनी क्वेसनहरूलाई कसरी सल्भ गर्ने त्यो चाहिँ आजको भिडियोमा हामी सिकाउँछौँ। ओके, सो हामीसँग यसरी यिनी फिगर बनाएको छ, मैले 4 3 7वटा फिगर बनाएको छु। यो 7वटा फिगर टाइपको क्वेसनहरू आउँछ र क्वेसनमा मोस्ट अफ the ल्याङ्ग्वेजमा क्वेसनहरू सोधेको हुन्छ है। मैले यहाँ चाहिँ फिगराइज गरेर क्वेसनहरू बनाएको छु है। सो यसमा ल्याङ्ग्वेजमा क्वेसन सोधेको बेलामा फिगर कसरी बनाउने, फिगर कसरी बन्छ है। जस्तो फर्स्ट क्वेसनलाई लियौँ हामीले। फर्स्ट क्वेसनमा हामीले एबिसी यहाँ ट्रायङ्गल बनेको छ है। यो ट्रायङ्गलको भर्टेक्सहरू चाहिँ मैले आफै लेखेको अथवा आफै लेख्नु होला। ओके, यसमा चाहिँ सपोज क्वेसनले के भनिदिन्छ भने एउटा नदी छ अथवा एउटा बिच छ, रोड छ अथवा कुनै ल्यान्ड छ है, अथवा रुख छ, घर छ, यस्तो खालको क्वेसनहरू दिन्छ। जस्तो एउटा नदी छ है, नदीको एउटा किनारामा पोल गाडिएको छ, पोल गाडिएको यो नदीको किनारा भयो, यो ए, यो बी, यो नदीको किनारादेखि माथिसम्म पोल गाडिएको छ। नदीको अर्को किनारा भनेको हामीले यहाँ सी लियौँ, यानि कि यो नदी भयो, यो नदीको मोटाइ हो बिसी है, बीदेखि सीसम्मको यो नदी भयो, नदी यस्तो बगिरहेको छ यहाँबाट होइन। सो यो नदीको अर्को किनाराबाट मान्छेले माथि त्यो पोलको टपमा हेर्दाखेरि, यो टपमा माथि हेर्छ है, टपमा हेर्दाखेरि एङ्गल कति बनेछ यो फिगरलाई 30 डिग्री र यो पोलको लम्बाइ दिएको छ हामीलाई 20 मिटर र यो नदीको मोटाइ चक्लाई ब्रेथ कति छ भन्छ, बिसी भनेको नदीको मोटाइ हामीले एक्स मान्यौँ। सो क्वेसन कसरी सोध्छ भने एउटा नदीको किनारामा एउटा पोल गाडिएको छ 20 मिटर अग्लो, हामीले 20 मिटर अग्लो एबी पोल लियौँ र नदीको अर्को किनारा हामीले सी मान्यौँ, अर्को किनाराबाट पोलको माथि टपमा हेर्दा, पोलको माथि टपमा हेर्दा यस्तो लाइन बन्यो, पोलको टपमा हेर्दा एङ्गल कति बन्यो 30 डिग्री। हामीसँग एङ्गल दुई किसिमका हुन्छन्, एउटा angle of elevation, angle of deflection है। सो उन्नतांश कोण र अवनति कोण भन्छ नेपालीबाट है। एङ्गल अफ इलिभेसन तल र एङ्गल अफ डिप्लेसन भनेको माथि भन्छ है। कहिलेकाहीँ यस्तो पनि बनाएको हुन्छ, सो यो 30, यो 30 पनि अल्टरनेट एङ्गलको कारणले गर्दा तल जान सक्छ है। सो यो भयो एउटा फिगर, यसरी क्वेसन सोध्यो है, सिङ्गल टाइपको। यो एकदमै सजिलो क्वेसन हो, प्राय सोध्न त सोधेको हुन्छ तर सजिलो हुन्छ। यस्तो सोध्यो भने चाहिँ लगभग सजिलै तरिकाले गर्न सकिन्छ है। सो योभन्दा माथिको चारवटा क्वेसनहरू, यिनी चारवटा फिगर जस्तो क्वेसनहरू चाहिँ म्याक्सिमम् सोधेको छ अनि तलको तिनवटा चाहिँ प्राय कम सोधेको छ है, सोधिरहने क्वेसनहरू चाहिँ हो। ओके, सो सेकेन्ड फिगर कसरी बन्छ भने जस्तो एउटा पोल छ, हामीलाई 62 मिटर अग्लो पोल छ अथवा रुख छ अथवा केही पनि छ, 62 मिटर अग्लो है, 62 मिटर अग्लो पोल दियो हामीले, पिक्यू मान्यौँ यसलाई है। अनि त्यो पोलको ठ्याक्कै ओपोजिटबाट एउटा केटाको उचाइ अथवा एउटा बोय उभिएको छ है, अथवा घर छ केही पनि, त्यो 2 मिटर अग्लो केटा छ। सो केटाले त्यो 2 मिटर अग्लो केटाले माथि टुप्पोमा हेर्दाखेरि 45 डिग्रीको एङ्गल बनाउँछ भने यो भनेको सर्फेस भयो, हामीले सर्फेसलाई बराबर गराइदिने है। यहाँदेखि सिधा यो चाहिँ यहाँ तल चाहिँ यो आयत बन्नुपर्छ, यानि कि रेक्ट्याङ्गल बन्नुपर्छ है। सो यो केटाले माथि टुप्पोमा हेर्दा यस्तो एङ्गल बन्छ, माथि यस्तो साइडबाट यस्तो एङ्गल बन्यो होइन। अनि यसको स्ट्रेट आँखाबाट यता पर्छ, यस्ता स्ट्रेट आँखा सिधा पनि पर्छ अनि सिधा माथि पोलतिर हेऱ्यो भने यस्तो बन्छ है। यो फिगर बन्यो। यो फिगरमा चाहिँ यो लेन्थ बराबर यो लेन्थ हुन्छ जहिले पनि है, रेक्ट्याङ्गल बनिसकेपछि रेक्ट्याङ्गलको अपोजिट साइडहरू बराबर हुन्छ। ओके, then यो लेन्थ बराबर यो लेन्थ बन्यो। अब हामीलाई एउटा 60 62 मिटर अग्लो पोल दियो र त्यसको अपोजिटमा एउटा केटा उभिएको छ है, 2 मिटर अग्लो केटा चाहिँ, केटाले माथि पोलमा हेर्दाखेरि एङ्गल चाहिँ 45 डिग्री बनाउँछ भने त्यो केटा र पोलको डिस्टेन्स, यो केटा र पोल बिचको डिस्टेन्स है, distance between the boys and the poles, यो पोल र केटाको बिचको डिस्टेन्स पत्ता लगाऊ भनेको छ। डिस्टेन्स भनेको यो एक्स माने है। सो यो एक्स भयो भने यहाँ माथि एक्स आयो है, अपोजिट साइड के हुन्छन् बराबर हुन्छन्। भनिसकेपछि अब यो एउटा यस्तो खालको क्वेसन भयो है। सो अर्को चाहिँ हामीलाई पोन्ड दिएको बेलामा पोखरी दिन्छ है, पोखरी दियो अनि पोखरीको एउटा बिचमा पोल गाडिएको छ।
जस्तो यो क्वेसनलाई फिगराइज गर्दाखेरि यो क्वेसनलाई कसरी सोध्छ भने एउटा पोल छ, एउटा सर्कुलर पोल छ हामीसँग है, एउटा मानौँ एउटा सर्कुलर खालको तलाउ छ हामीसँग, त्यो तलाउको बिचमा एउटा पोल गाडिएको छ है। पोलको हाइट हामीलाई एक्स, पोलको हाइट दिएको छैन, एक्स छ, एक्स मान्यौँ र त्यसको पुरै डायमिटर भनेको एउटा सर्कमफरेन्सदेखि अर्को सर्कमफरेन्ससँग सेन्टर हुँदै पास हुने लाइन हो डायमिटर। डायमिटर हामीलाई पुरै 60 cm दिएको छ, 60 मिटर। सो यसको एङ्गल अफ इलिभेसन यो अर्को किनाराबाट हेर्दाखेरि 60 डिग्री त्यसले एङ्गल अफ इलिभेसन पाउँछ। क्वेसनले के भनेको छ भने एउटा सर्कुलर पोन्डको बिचमा है एउटा पोल गाडिएको छ, पोलको हाइट सपोज एक्स छ र त्यो पोन्डको पुरै पोन्डको डायमिटर छ 60 भने त्यो पोन्डको कुनै पनि एउटा किनाराबाट केटाले माथितिर पोलको टुप्पोमा अथवा मान्छेले माथितिर पोलको टुप्पोमा हेर्दा यो किनाराबाट अथवा यो किनाराबाट पोलको टुप्पोमा हेर्दा एङ्गल 60 डिग्री पायो भने त्यो पोलको हाइट कति होला भन्छ है। सो पुरै डायमिटर दिएको छ हामीलाई, पुरै डायमिटर त काम लाग्दैन, हामीलाई काम लाग्ने भनेको यति मात्रै हो, यहाँदेखि यहाँसम्मको हो है। सो पुरै 60 डिग्री छ भने, के अरे 60 मिटर छ भने डायमिटरको आधा के हुन्छ, रेडियस हुन्छ। यो सेन्टरदेखि सर्कमफरेन्ससम्मको लाइन रेडियस हो। सो रेडियस चाहिँ डायमिटरको आधा हुन्छ, यो कति भयो 30 मिटर। सो 30 मिटर भइसकेपछि हामीलाई यहाँ पी दियो, यहाँ बी दियो है, त्यहाँबाट हामीले निकाल्न सक्छौँ। सो अर्को क्वेसन छ त्यही पोन्डको आधारमा। पोन्डमा चाहिँ के हुन्छ भने यहाँनिर केटा आएर उभिदिन्छ, केटाको हाइट दिन्छ अनि यहाँबाट फिगर चाहिँ यसरी यहाँ जोडिने हो है, ठिक छ। यहाँ एङ्गल यसरी बन्छ, यही फिगर हो तर त्यसमा पोन्ड थपिदिएको मात्रै हो है, नयाँ कुरो केही छैन। यो फिगर र यसमा पोन्ड थपिदियो अनि यो फिगर अनि त्यसमा पोन्ड थपिदिएको हो है, नदी थपिदिएको हो। अनि यो क्वेसन चाहिँ जस्तो एउटा हाइट रुख छ, त्यो रुखको बिच भागमा भाँचिएर त्यो भाँचिएको टप चाहिँ जमिनमा पुग्न थाल्छ, जमिनमा पुग्यो भने यस्तो यो भाँचिएर यता पुगेको हो भनिसकेपछि माथिको पोर्सन हो पहिला नभाँचिनुभन्दा पहिलाको, अनि त्यही भाँचियो भनेपछि भाँचिएदेखि यहाँसम्म भनेपछि यो एसी र सिडी यो बराबर हुन्छ है। यसरी बनाएको, यसमा भ्यालु जता पनि दिन सक्छ अनुसार। जस्तो दुईवटा पोल छ, जस्तो मानौँ एउटा 6 मिटर लामो पोल को 12 बजेको छाया यति दियो अथवा 6 मिटर पोलको 12 बजेको छाया 6 मिटर दियो भने हैन, त्यही टाइममा 10 मिटर पोलको छाया कति होला, 10 मिटर पोलको छाया त पुरा हुन्छ। यो 6 दिएको छ अथवा पुरै एक्स मान्ने, यसलाई 10 मिटर मान्ने, so tan divide by x, यो र यो युज गरेर यहाँ ठिटा निकाल्ने पहिला है। सो यसरी गर्न सकिन्छ। यो चाहिँ दुईवटा पोल दिएको बेलामा एउटा ठिटा दिएको बेलामा, यसमा चाहिँ दुईवटा ठिटा दिएको बेलामा एउटा पोल दिएको बेलामा एउटा कुरा चाहिँ कमन दिन्छ है, या त एङ्गल कमन दिन्छ या त साइड कमन दिन्छ यसमा। ओके, यो भयो क्वेसनलाई फिगराइज कसरी गर्ने। अब यसमा फर्मुला छ, हामीले जेनरली पढ्दै आएको फर्मुला है। हामीसँग पण्डित वर्दी प्रसाद अपन हर हर बोल, यो पढ्दै आएको फर्मुला हामीले एससिटी युज गरेका छौँ। एससिटी साइन कस र टेन, एससिटी। यो भनेको साइन थिटा, यो भनेको कस थिटा, यो भनेको टेन थिटा है। एस सी र T. Sine theta equal to P by H, cos theta equal to B by H र tan theta equal to P by B है। यसरी निकाल्न सकिन्छ। यो चाहिँ फर्मुला हो है, पण्डित वर्दी प्रसाद अपन हर हर बोल है। त्यो तपाईँहरूले जसरी पढ्न सक्नुहुन्छ है, अथवा पुट्केको बाउ पुट्के अपन हर हर बोल जसरी पनि याद गर्न सकिन्छ। हामीलाई याद गर्ने कुरा हो है यो साइन कस र टेनको। यसमा म्याक्सिमम युज हुने भनेको यो फर्मुला हो है। यदि यो साइड दिएको छ भने, यस्तो खालको हाइपोटेनियस साइड दिएको छ भने कस र टेन साइन युज गर्न सकिन्छ। म्याक्सिमममा चाहिँ टेन युज भएको हुन्छ। यो फर्मुला हो। सो फर्मुलालाई मैले माथि लेखिदिएँ यसलाई। Sine theta P by H, cos theta B by H र tan theta P by B. अब यो पिबिएच भनेको यसमा एउटा अर्को कुरा के ख्याल गर्ने भने ट्रिगोनोमेट्रीमा राइट एङ्गल हुन्छ है। एउटा एङ्गल जहिले पनि 90 डिग्रीको बनेको हुनपर्छ, अदरवाइज यो क्वेसन रङ हुन्छ। यसमा चाहिँ जहिले पनि एउटा एङ्गल चाहिँ 90 डिग्रीको बनेकै हुनपर्छ। ट्रिगोनोमेट्रीमा ट्रायङ्गल चाहिँ राइट एङ्गल नै हुनपर्छ है, अदरवाइज सल्युसन हुँदैन यसको है, क्वेसन रङ मानिन्छ। ओके, then अब यसमा जहिले पनि यो जुन राइट एङ्गलको अपोजिट साइड हुन्छ, यो एसी दिएको छ यो फिगरमा चाहिँ, यो चाहिँ जहिले पनि हाइपोटेनियस हुन्छ र जुन रिफरेन्स एङ्गल दिएको हुन्छ, रिफरेन्स एङ्गल भनेको गिभन एङ्गल जुन दिएको हुन्छ, यो दिएको एङ्गलको अपोजिट जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर साइड मान्छ त्यो साइडलाई। र अर्को बचेको एङ्गल भनेको बेस साइड हो है, यसलाई बेस साइड मान्छ जहिले पनि है। राइट एङ्गलको अपोजिट हाइपोटेनियस लिने, रेफरेन्स एङ्गलको अपोजिट पर्पेन्डिकुलर लिने र बचेको चाहिँ बेस हुन्छ है। यो कुरो ख्याल गर्ने। ओके, then यो रेफरेन्स एङ्गल नदिएको बेलामा, यदि यहाँ रेफरेन्स एङ्गल दिएको छैन भने, नदिएको बेलामा रेफरेन्स एङ्गल पत्ता लगाऊ भनेको बेलामा, जस्तो यहाँ ठिटा ठिटा दिएको छ, यो बेलामा चाहिँ पी र बी यो दुईवटा साइडबाट पी र बी जसलाई मान्दा पनि हुन्छ। रेफरेन्स एङ्गलको राइट एङ्गलको अपोजिट चाहिँ जहिले पनि हाइपोटेनियस हुन्छ, यो हाइपोटेनियस भयो होइन, यो हाइपोटेनियस भयो सेवरली, यो हाइपोटेनियस भयो सेवर, तर यो दुईवटा मध्ये पर्पेन्डिकुलर र बेस जसलाई मान्दा पनि हुन्छ यदि रेफरेन्स एङ्गल दिएको छैन भने। रेफरेन्स एङ्गल दिएपछि चाहिँ रेफरेन्स एङ्गलको अपोजिट जहिले पनि पर्पेन्डिकुलर हुन्छ। सो अब यसमा अरू फर्मुला छन् पाइथागोरस थ्योरमको है। हामीसँग h square equal to p square plus b square, h equal to p square plus b square, यसलाई अन्डर रुटभित्र है, किनभने यताको स्क्वायर चाहिँ हामीले यो स्क्वायर हटाउँदाखेरि यता चाहिँ दायाँतिर रुटमा आउँछ है। यो कुरा यो पाइथागोरस थ्योरमको फर्मुला हो। यसैबाट अरू निकाल्न सकिन्छ। जस्तो यो पीको भ्यालु निकाल्ने हो भने पी स्क्वायरलाई यता लियौँ भने एच स्क्वायर, अनि यो बीलाई अगाडि ल्याउँदा माइनसमा जान्छ, माइनस बी स्क्वायर। सो पीको पनि स्क्वायर हटायौँ भने यता चाहिँ रुटभित्र। सो then be square लिँदाखेरि h square minus p square, b equal to under root h square minus p square. So यसरी चाहिँ नि पाइथागोरस थ्योरमको फर्मुला चाहिँ है सानो क्लासमा पनि पढ्दै आएको हो। यिनी फर्मुलाहरू यहाँबाट यदि त्यो कुनै साइड दुईवटा साइड दिएको छैन अथवा एउटै साइड मात्र दिएको छ भने यसरी निकाल्न सकिन्छ। म्याक्सिमम युज हुने फर्मुलाहरू यिनी हुन् है। यसमा पनि ट्यान थिटा चाहिँ म्याक्सिमम युज हुन्छ। अब चाहिँ यो यिनी माथिका क्वेसनहरू सल्भ गर्नतिर लागेँ म है। ल, यिनी तलको क्वेसनहरू चाहिँ मैले आज मेटाइदिएँ, यसलाई अर्को भिडियोमा हालौँला है। यो चाहिँ त्यति सोधेको भेटिन्न, नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। H square equal to p square plus b square. Okay, so फर्स्टमा हामी यसलाई छुट्यायौँ। यो एच भयो हाइपोटेनियस, यो पर्पेन्डिकुलर, यो बेस। हामीलाई के पत्ता लगाउनु छ? बिसी, यानि कि यो एक्सको भ्यालु पत्ता लगाउनु छ। एक्स भनेको बिसी, यो एक्स भनेको के भयो? बेस भयो र पर्पेन्डिकुलर दिएको छ भने we know that P by B भनेको टेन थिटा है। सो टेन थिटा दिँदा पीको भ्यालु दियो हामीलाई 20 डिभाइड बाई बीको भ्यालु दियो x is equal to tan theta भनेको टेन 30 डिग्री। सो यो फर्मुलालाई मेटाइदिएँ मैले। So 20 divide by x equal to tan 30 भनेको हो 1 बाई रुट 3। यो टेन 30को भ्यालु हो 1 by root 3। Okay, now cross multiply x into 1 भनेको x is equal to 20 under root 3 meter. So यति मात्रै एन्सर राख्दा पनि हुन्छ अथवा 20 अन्डर रुट 3 हालेर पोइन्टमा राख्दा पनि हुन्छ क्यालकुलेटरमा चाहिँ है। ओके, सो यो फर्स्टको एन्सर भयो। Then यसलाई सल्युसन गर्दाखेरि यसमा नबुझेको, यसमा सबै कुरा क्लियर छ है। जस्तो पर्पेन्डिकुलर यहाँ भयो, यो बेस भयो, पी बाई बी, हामीलाई बी सोधेको छ भने पी बाई बी गऱ्यौँ, टेन थिटासँग सम्बन्ध हुन्छ पी र बी, पी बाई बी भनेको टेन थिटा हो, टेन थिटाको ठाउँमा 30 राख्यौँ, पीको भ्यालु 20 डिभाइड बाई एक्स है। सो यो गर्दा एक्सको भ्यालु आयो 20 अन्डर रुट 3 मिटर। अब यसमा चाहिँ हामीलाई यो बी भनेको यसरी फिगराइज भनेर नसोधेर अथवा यो बिसी भनेको हामीले अघि बनाएको थियौँ होइन, त्यो नदीको चौडाइ भनेर पनि दिन सक्छ। सो यहाँ तल लेख्ने so that the breadth of the river is 20 under root 3 meter भनेर तल एन्सर चाहिँ त्यसरी टुङ्ग्याउने है। यहाँ चाहिँ सल्युसन गर्ने तरिका सिकाएको छु मैले। ओके, सो यसमा चाहिँ हामीले के गर्नुपर्छ भने यो पुरै साइड हामीलाई काम लाग्दैन, किनभने राइट एङ्गलको माथिको साइड मात्रै काम लाग्छ, यो तिनवटा साइड मात्रै है जहिले पनि मेजर गर्दाखेरि। सो हामीलाई माथिको साइड मात्रै चाहियो। यो 62 भनेको यो पुरै यहाँदेखि क्युसम्मको, तर क्युसम्म हामीलाई चाहिएन भनेपछि यो एसदेखि क्युसम्मको तलको घटाइदिने है। सो पिएस इक्वल टु हाम्रो के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो रेफरेन्स एङ्गलको अपोजिट जहिले पनि पर्पेन्डिकुलर साइड हुन्छ, यो हाइपोटेनियस भयो, यो बेस भयो है। Okay, so PS equal to P is equal to 62 minus 2 गरेँ, यो माथिको पुरै 62बाट यो 2 ल्याएर यो यति 2 चाहिँ घटाइदियौँ। यो 2 चाहिँ यता छ भने यसको अपोजिट यो पनि 2 हुन्छ है, अपोजिट साइड अफ रेक्ट्याङ्गलको। सो पी आयो हाम्रो 60 meter. So now B is equal to x. Formula we know that अथवा बाई By question, by answering by question P divide by B equal to tan theta, P भनेको हाम्रो 60 डिभाइड बाई बी भनेको x is equal to tan 45। So 60 divide by x is equal to tan 45 को value 1। Okay, so cross मल्टिप्लाईमा यसलाई तल 1, x is equal to 60 meter। यसमा अब जे भनेको छ लास्टमा फाइनल्ली हामीलाई हैन, यो ब्रेथ अफ the river अथवा केही भनेको छ भने, अथवा क्युआरको भ्यालु निकाल अथवा एक्सको भ्यालु निकाल भनेको छ भने यसरी एक्स इक्वल टु 6 मिटर भनेर यसलाई टुङ्गाउने है। Therefore the value of the x is 6 meter है, यसरी गर्ने। ओके, then यो अर्को क्वेसनलाई गर्दाखेरि मैले यो क्वेसन मेटाएँ है। ओके, then यो क्वेसनमा हामीलाई दिएको छ सर्कुलर पोन्डको डायमिटर दिएको छ 60 मिटर र यो बिचमा गाडिएको पोलको लम्बाइ निकाल, पोलको उचाइ निकाल भनेको छ। सो 60 मिटर भनेपछि हामीलाई ओबी भनेको के भयो, यो बेस भयो, यो रिफरेन्स एङ्गलको अपोजिट के भयो, पर्पेन्डिकुलर है। So perpendicular equal to x छ। सल्युसन, यो क्वेसनलाई मैले यहाँ गर्दाखेरि solution P equal to x B is equal to 30 degree, किनभने यो 60 पुरै डायमिटर छ भने यति आधा चाहिँ 30 हुन्छ, डायमिटरको आधा रेडियस हुन्छ है 30। So P by B is equal to tan 60 degree. So P को भ्यालु हामीलाई एक्स दिएको छ, डिभाइड बाई बी भनेको 30 is equal to tan 60 भनेको root 3, x equal to 30 into root 3 भनेको 30 रुट 3 मिटर एन्सर। यो क्वेसन चाहिँ यसरी आउँछ है। सो अब यसमा के पत्ता लगाउन सकिन्छ लास्टमा एन्सर लेख्दाखेरि, therefore the height of the pole है is 30 under root 3 meter answer. त्यो पोलको हाइट कति रहेछ त, 30 अन्डर रुट 3, 30 अन्डर रुट 3 चाहिँ यसको पोलको हाइट रहेछ। ओके, सिमिलरली अर्को क्वेसनलाई गर्दाखेरि मैले यो क्वेसन मेटाएँ। अर्को यो फाइनल क्वेसनलाई गर्दाखेरि फाइनल क्वेसनलाई चाहिँ मैले यहाँ गरेँ है। हामीसँग 11.62 छ पुरै लेन्थ। सो हामीलाई चाहिएको यो माथिको ट्राइङ्गलको मात्रै हो भने तलको घटाइदिने, तलको कति छ 1.62 छ। सो हामीलाई माथि पर्पेन्डिकुलर, यो एबी भनेको पर्पेन्डिकुलर 30 को अपोजिट यो चाहिँ पी भयो। P is equal to 11.62 total minus तलको, यहाँदेखि तलको 1.62, यो गर्दा 11 आयो, 11 मिटर। अनि तलको यसको ब्रेथ हामीलाई पत्ता लगाऊ भनेको छ, यो पुरै डायमिटर पत्ता लगाऊ भनेको छ है। डायमिटर हामीले डाइरेक्ट पत्ता लगाउन सक्दैनौँ, पहिला रेडियस निकाल्छौँ। रेडियस भनेको यो लेन्थ, यो लेन्थ बराबर यो लेन्थ भनेपछि यो के भयो, बी भयो है। सो बी मान्ने, B is equal to B नै माने मैले। सो एङ्गल दिएको छ 30 degree. So now we know that B is equal to radius मान्यौँ R. So P by B is equal to tan 30 राखेँ मैले डाइरेक्ट, tan थीटाको भ्यालु 30 दिएछ। सो P को भ्यालु 11 डिभाइड बाई B को value R is equal to tan 30 means 1 by root 3। So R is equal to cross मल्टिप्लाईमा root 3 into 11 भनेको 11 root 3। So radius 11 into 3 भयो भने diameter, now diameter of circular pond is equal to 2r, double of r हुन्छ 2 into 11 under root 3 भनेको 22 under root 3 meter answer. So त्यो पोन्डको डायमिटर चाहिँ 22 under root 3। So यसरी यिनी क्वेसनहरू गर्नु होला है। अरू क्वेसनहरूको सल्युसन हामी भोलि ल्याउँछौँ है। ओके, सो यो सम्बन्धीका क्वेसनहरू केही समस्या भए तपाईँहरूले कमेन्ट गर्नुहोला। Okay, so thanks for watching.